नमस्कार, ह्याप्पी योगमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी यो मोटोपनको लागि एक विशेष प्राणायाम लिएर आएका छौँ। यसले यहाँहरूलाई निकै ठुलो मद्दत गर्नेछ। आज विश्वमा यो मोटोपन एकदमै ठुलो समस्याको रूपमा देखिरहेको छ। विशेष गरी यो हाम्रो यो अव्यवस्थित जीवनशैली र हाम्रो खानपानको कारणले गर्दाखेरि चाहिँ यो एकदमै ठुलो समस्याको रूपमा आइरहेको छ। र अहिले यो भर्खरै भएको एउटा चाहिँ लन्डनमा भएको एउटा स्टडीबाट यो पत्ता लागेको छ कि यो मोटोपन भएको समस्या भएको व्यक्तिलाई चाहिँ क्यान्सर हुने सम्भावना सबभन्दा बढी हुन्छ। त्यसैले यो चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। र यो मोटोपनको लागि आज म यहाँहरूको लागि एकदमै विशेष किसिमको प्राणायाम लिएर आएको छु र यसलाई चाहिँ मोटोपनको लागि चाहिँ हामी यो चाहिँ रामबाणै पनि भन्न सक्छौँ। त्यसैले त अब हामी सुरु गरौँ। यसको लागि यहाँहरू जुनसुकै पोजमा बस्न सक्नुहुन्छ, जुन पोजमा यहाँहरूलाई चाहिँ इजी फिल हुन्छ। र यहाँहरू चाहिँ यसरी सुखासन एकदम नर्मल्ली पलेटी कसेर पनि बस्न सक्नुहुन्छ या अर्ध पद्मासनमा पनि बस्न सक्नुहुन्छ। र मेनली चाहिँ यो हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यो हाम्रो ढाड र यो गर्दन चाहिँ सिधा हुनुपर्छ, यो चाहिँ एकदम ध्यान दिनुपर्छ। र बिहान उठेर सुरुमा बिहान उठेर हामीले चाहिँ तातो पानी 2 ग्लास अथवा चाहिँ सकेसम्म 2 ग्लास वा सकिँदैन भने 1 ग्लास भए पनि तातो पानी पिएर फ्रेस भएर आइसकेपछि हामीले चाहिँ यो प्राणायाम चाहिँ हामीले चाहिँ गर्नुपर्छ। र मिनिमम पनि 5 देखि 10 मिनट यहाँहरूले प्रत्येक दिन 5 देखि 10 मिनट 3 महिनासम्म यहाँहरूले कन्टिन्यू गर्नुभयो भने यहाँहरूको चाहिँ यो चाहिँ मोटोपनको समस्यामा पनि एकदमै ठुलो हेल्प हुन्छ र चाहिँ यहाँहरूको चाहिँ स्वास्थ्य पनि राम्रो हुन्छ। ल, अब हामी सुरु गरौँ। त सुरुमा यहाँहरू जुनसुकै पोजमा बस्न सक्नुहुन्छ र यो चाहिँ यसलाई चाहिँ कपालभाती प्राणायाम भनेर भनिन्छ। यहाँहरूले पहिला पनि सुन्नुभएको होला। त यो चाहिँ निरन्तर रूपमा चाहिँ गर्नुपर्ने हुन्छ। र अब सुरु गरौँ। सुरुमा हामीले चाहिँ लामो श्वास लिने। सुरुमा जहिले पनि प्राणायाम सुरु गर्नु अघि लामो श्वासबाट सुरु गर्नुपर्छ, एकैचोटि कपालभातीमा जानु हुँदैन। त्यसैले हामी केहीचोटि 5-7 चोटि लामो श्वास लिने, लामो श्वास छोड्ने गर्छौँ। हामी चाहिँ प्रिपेरेसन जस्तो गर्छौँ। यसरी आँखा चिम्लेर लामो लिने, छोड्ने, लामो लिने, छोड्ने। यसरी हामी अब प्रिपेयर भइसकेका छौँ। एकदम शान्त भावले, एकदम आनन्द भावले चाहिँ हामी सुरु गर्छौँ। र यो कपालभाती प्राणायाममा चाहिँ सुरुमा हामीलाई अप्ठ्यारो हुनसक्छ, किनभने हामीले चाहेको जसरी गर्न हामीले चाहिँ उल्टो पनि हुनसक्छ। जसरी हामीले चाहिँ यसरी लामो श्वास लिने, यसरी फ्याँक्ने। त सुरुमा के हुन्छ भन्दाखेरि लामो श्वास लियो, यस्तो हुन्छ। त यहाँहरूले त्यो गर्दाखेरि आफैले महसुस गर्नुहुन्छ। सुरु सुरुमा पहिलो पहिलोचोटि गर्दै हुनुहुन्छ भने त लामो श्वास लिने, यसरी श्वास फ्याँक्ने, श्वास तान्न होइन, श्वास फ्याँक्नमा जोड दिने, ठिक छ। श्वास फ्याँक्दाखेरि यो चाहिँ पेट चाहिँ हल्लिन्छ, जसले चाहिँ हाम्रो चाहिँ वेट लुज गर्न चाहिँ मद्दत गर्छ। यसरी यसरी श्वास फ्याँक्नमा जोड दिने र पेट चाहिँ हल्लिन्छ। जति पेट हल्लियो उति राम्रो। यहाँले चाहिँ खाली पेटमा गर्नुपर्छ, मैले यहाँलाई भनिसकेँ बिहानमा। त अब हामी कन्टिन्यू यो चाहिँ सुरुमा हामी चाहिँ 50 चोटि गर्छौँ, फेरि 100 चोटि र यसरी चाहिँ 150-200 चोटि बढाउँदै लान सक्छौँ। शान्त भावले गर्ने, नआत्तिकन शान्त भावले आरामसँग।
यसरी 30-40 चोटि गरिसकेपछि एकैछिन रेस्ट गर्ने। सम्पूर्ण ध्यान नाभि केन्द्रमा केन्द्रित गर्ने। नाभि केन्द्र जहाँ चाहिँ मणिपुर चक्र हुन्छ, हाम्रो जीवनको केन्द्र, शान्तिको केन्द्र, स्वास्थ्यको केन्द्र, त्यहाँ पुरै ध्यान केन्द्रित गर्ने र शान्त भावमा बस्ने। अब यो चरणमा अघिल्लो चोटिको भन्दा अलिकति स्पिडमा गर्ने। फेरि यो चोटि हामी अघिको भन्दा डबल, जस्तै 50 गर्नुभएको छ भने 100। मनमा नै यो सूचना दिनुहोस् कि जब तपाईँ श्वास बाहिर फ्याँक्दै हुनुहुन्छ, यो चाहिँ रोगहरू, नेगेटिभिटीहरू, मोटोपनहरू सब बाहिर जाँदैछ भन्ने कल्पना गर्नुहोस् र श्वास तान्दाखेरि चाहिँ स्वास्थ्य, राम्रो कुरा, पोजिटिभिटी भित्र आउँदैछ भन्ने चाहिँ कल्पना गर्नुहोस्। अब यो अन्तिम चरणमा चाहिँ हामी अझ स्पिडमा गर्छौँ। पेट पुराको पुरा हलाउनु, पुरा ध्यान नाभि केन्द्रमा र श्वास फ्याँक्नमा जोडिदिने। शान्त हुने, आफ्नो सम्पूर्ण ध्यान नाभि केन्द्रमा लगाउनुहोला। जीवनको केन्द्र, स्वास्थ्यको केन्द्र, शक्तिको केन्द्र। शान्त भावले मनमा नै सूचना दिनुहोस्, म दिनदिनै स्वस्थ हुँदैछु, शान्त हुँदैछु, आनन्दमय हुँदैछु र फिट हुँदैछु। म चाहिँ दिनदिनै दुब्लो हुँदैछु, स्वस्थ हुँदैछु, फिट हुँदैछु। मनमा नै सूचना दिने सङ्कल्प गर्नुहोस्, आजदेखि म प्रत्येक दिन यो प्राणायाम गर्नेछु निरन्तर रूपमा र आफ्नो स्वास्थ्यलाई ध्यान दिनेछु। भगवान्ले दिनुभएको सुन्दर शरीरलाई म पुनः प्राप्त गर्नेछु। यहाँहरू यही ध्यानकै पोजमा केही समय रहनुहोला। म एक दुईवटा कुराहरू भनेर बिदा हुन्छु। त यो फिट हुनको लागि फिट फर्मुला म यहाँहरूलाई बताउन चाहन्छु छोटोमा, जसले यहाँहरूलाई चाहिँ याद गर्न सजिलो हुन्छ। फिट बन्नुको लागि फिट फर्मुलामा एफबाट चाहिँ छ फुड र वाटर। पानी हामीले जति सकिन्छ एकदमै धेरै पानी पिउनुपर्छ र पानी पिउँदाखेरि तातो वा चाहिँ मनतातो र चाहिँ चिसो पानी र बरफ हालेर कहिले पनि पिउनु हुँदैन। र हामीले खाना खानुभन्दा आधा घन्टा अगाडि वा आधा घन्टा पछाडि वा चाहिँ बिहान सबेरै उठेर बेस्ट हुन्छ। र अर्को छ फुड र वाटर। फुडमा चाहिँ हामीले चाहिँ यो चाहिँ एकदमै हल्का खाना, ताजा खाना र चाहिँ शाकाहारी खाना, यो चाहिँ मोटोपनको लागि र चाहिँ स्वास्थ्यको लागि, फिट बन्नको लागि। र अब ईबाट चाहिँ आईबाट फिटको ई होइन आई छ, आई होइन ई छ, ईबाट चाहिँ एक्सर्साइज। हामी चाहिँ जगिङ गर्न सक्छौँ र प्रत्येक बिहान यसरी यो चाहिँ कपालभाती प्राणायाम हामी चाहिँ गर्छौँ र चाहिँ अरू योगा पोजहरू पनि हामी गर्न सक्छौँ ईबाट। र चाहिँ टीबाट थिङ्किङ। प्रत्येक बेलुका सुत्नु अघि जब तपाईँ बेडमा जानुहुन्छ र तपाईँ बेडमा गएर सुत्ने तयारी गरिसकेपछि, आँखा चिम्लिसकेपछि मनमा नै सूचना दिनुहोस्, मनमा नै म चाहिँ दिनदिनै फिट हुँदैछु, दिनदिनै स्वस्थ हुँदैछु। मनमा नै दोहोऱ्याउने, दोहोऱ्याउँदै जाने, दोहोऱ्याउँदै जाने र चाहिँ जबसम्म तपाईँ निदाउनुहुन्न तबसम्म चाहिँ दोहोऱ्याइरहनुहोस्। म फिट हुँदैछु, म स्वस्थ हुँदैछु, म फिट हुँदैछु, दिनदिनै म स्वस्थ हुँदैछु, यसरी सूचना दिँदै सोच्ने थिङ्किङ। त यसरी यो चाहिँ फिट फर्मुला र कपालभाती प्राणायाम यहाँहरूले चाहिँ निरन्तर रूपमा गर्दै जानुभयो भने यहाँहरू स्वस्थ पनि हुनुहुनेछ र चाहिँ शान्त पनि हुनुहुनेछ र चाहिँ फिट पनि हुनुहुनेछ। त यहाँहरूलाई सुस्वास्थ्य र चाहिँ विशेष फिट बन्नको लागि चाहिँ विशेष शुभकामनासहित आजको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।